साकेला गाउँपालिका सङ्घीय नेपालको प्रदेश नम्बर 1 अन्तर्गत खोटाङ जिल्लामा पर्दछ। यो गाउँपालिका सदरमुकाम दिक्तेलबाट करिब 5 किलोमिटर पूर्वतर्फ रहेको छ। यस गाउँपालिकामा जम्मा 5वटा वडाहरू रहेका छन्, जस अन्तर्गत वडा नम्बर 1 बाँझे च्यानडाँडा, वडा नम्बर 2 रतन्छा, वडा नम्बर 3 खिदिमा, वडा नम्बर 4 मातिम र वडा नम्बर 5 मातिम नै रहेका छन्। यस गाउँपालिकाको कार्यालय वडा नम्बर 4 को माने भन्ज्याङ भन्ने ठाउँमा रहेको छ। सांस्कृतिक रूपले धनी यस गाउँपालिकामा विभिन्न जातिका विभिन्न संस्कृतिहरू रहेका छन्। यस गाउँपालिकामा धान, कोदो, मकै लगायतका अन्न बालीहरूका साथै अलैँची, सुन्तला लगायतका फलफुल तथा नगदे बालीहरू उत्पादन हुने गर्दछ। पर्यटकीय क्षेत्रको रूपमा यहाँका सुन्दर ठाउँहरूमा ट्याम्के डाँडा, सेलमे डाँडा, चखेवा भन्ज्याङ, तावा भन्ज्याङ, मपारुङ भिर, धोद्रेश्वर गुफा, साप्सु खोला प्रख्यात रहेका छन्। स्थानीय कृषक, व्यापारी, बुद्धिजीवीहरू पनि गाउँको समृद्धिमा उत्साहित देखिन्छन्।
सबै यातायातको कारणले खोटाङ पछि परेको, खोटाङभित्र पनि साकेला ओझेलमा परेको थियो। त्यसै कारणले पनि अब त्यहाँ कुनै पनि विषादीहरू अथवा यो रासायनिक मलहरू पुग्न सकेन। त्यही कारणले पनि अर्ग्यानिक खेतीको लागि जुन अहिलेको विश्वमा त्यसैको हावा चलेको छ र अर्ग्यानिक कृषि उपजको निमित्त साकेला गाउँपालिका खोटाङमा मात्रै होइन, नेपालमा सबैभन्दा धनी हुन सक्छ। र यसरी नै अबको त्यहाँको पालिकाले अर्ग्यानिक खेती गर्नको निमित्त र त्यही आधारमा पर्यटनको विकासको लागि चाहिँ पूर्वाधारहरूको विकास गर्नुपर्छ। मैले बेला बेलामा पालिका प्रमुखलाई पनि भन्दै आएको छु, वार्ड प्रमुखहरूलाई पनि, यातायातको चाहिँ विशेष गरेर त्यहाँ अब पिच गर्न नसके पनि बाह्रै महिना चल्ने चाहिँ बाटो कम्तीमा पनि ड्रेनेज बनाएर सडकहरू चाहिँ किसानको खेत खेतमा पुर्याइदिनु। अनि त्यसपछि चाहिँ अब त्यहाँ नीतिगत कुराहरूमा जमिन खेतीको लागि बस्ती आकाशमा भनेर चाहिँ अलिकति मापदण्डहरू बनाएर त्यहाँ राम्रो गर्न सक्यो भने साकेला गाउँपालिका गाउँै भए पनि प्रख्यात गाउँपालिका बन्न सक्नेछ र मानिसहरू त्यहाँ त्यही अर्ग्यानिक खाना किन्नैको लागि, हेर्नैको लागि, रमाउनैको लागि पनि त्यहाँ जानेछ। यसमा त्यसको चाहिँ अर्को विशेषता के भने टेम्के डाँडा, यो पूर्वको महाभारत रेन्जको चाहिँ सबैभन्दा अग्लो डाँडा मध्येमा टेम्के डाँडा, सेलमे डाँडा पनि हो। सेलमे टेम्केको सांस्कृतिक सभ्यता विशेष गरेर किराँत राईहरूको अति ठुलो त्यहाँ जिउँदो सभ्यता अथवा संस्कृति अहिलेको चाहिँ त्यहाँ अझ पनि एकदमै रोचक ढङ्गले त्यहाँ चाहिँ के भन्छ त्यहाँको बासिन्दाहरूले मनाइआएको छ। त्यो एउटा ठुलो सम्पत्ति हो।
हाम्रो गाउँको कृषिको अवस्थाबारे आम्दानीको हकमा अहिलेसम्म भन्दाखेरि चाहिँ हाम्रो प्रमुख चाहिँ अलैँची नै हो। साकेला गाउँपालिकाबाट प्राप्त केही अनुदान बजेटबाट हामीले कागती खेती सुरुवात गरेका छौँ। चाहिँ हाम्रो कृषिको प्राविधिकहरू उहाँहरूको परिचालन भएपछि चाहिँ हामीले अब अहिलेको हाम्रो प्रविधि अनुसार नै खेती गरेको। स्थानीय तहमा हामीलाईसँग बजेट हामी पर्याप्त आएको पाइरहेका छौँ। सबैभन्दा प्रमुख त हामी कृषिमा आधारित मान्छे भएको कारणले गर्दाखेरि हामीलाई कृषकलाई कृषकको इच्छाअनुसार काम गर्नको लागि प्रोत्साहन मिलोस्।
यहाँको परिस्थिति परिवेशहरू अब धेरै राम्रो छ। यहाँ 3500 हाइट भएको एउटा ट्याम्के, अनि त्यस्तै अनि यो मपारुङ डाँडा हुँदै चाहिँ तल साप्सुको गरतिरसम्म एउटा छोएको यो भौगोलिक बनावट सुन्दर छ, जहाँ धेरै विकास निर्माणका कुराहरू सम्भावना बोकेको छ। जुन भोलि यो एउटा सुन्दर एउटा समृद्ध साकेला गाउँपालिका बनाउन सक्ने प्रचुर सम्भावना देखिन्छ। किनभने यहाँनिर हिमालदेखि अब तराईसम्म अब यो मिलेको साकेला गाउँपालिका र भौगोलिक हिसाबले प्राकृतिक हिसाबले सुन्दर भएकोले गर्दा अब यहाँका अब धेरै सम्भावनाहरू देखिने स्थिति छ।
चाहिँ अहिलेको साकेला छ, त्यसलाई चाहिँ हामीले विकासको हिसाबले समृद्धिको हिसाबले धेरै अगाडि लान सक्छौँ। किनभने अब त्यहाँ गाईघाटतिरको मानिसहरू अथवा तराईतिरको मानिसहरू पनि अब गाडी भएपछि एकै दिनमा आउँछन् र तावा भन्ज्याङमा अथवा पान्धारी बजार वरिपरि चाहिँ मसिना रिसोर्टहरू होटलहरू खोलेर माथि भ्यू टावर ट्याम्केमा हेर्नको लागि चाहिँ जहाँबाट सारा चाहिँ नि पूर्वको हिमालको दृश्यहरू देख्न सकिन्छ, त्यहाँबाट तराईको फाँटहरू देख्न सकिन्छ। त्यस्तो मनोरम चाहिँ नि अतियुक्त प्रकृतिले नै भगवान्ले नै बनाइदिएको अग्लो भ्यू टावरमा चाहिँ नि हामीले केही व्यवस्था गऱ्यौँ भने धेरै पर्यटकहरू भित्राउन सकिन्छ। पर्यटकहरू भनिसके पछाडि चाहिँ नि त्यो एक किसिमको आर्थिक उपार्जन गर्ने ठुलो मेलो पनि हो। यसलाई प्राकृतिक अनुसन्धानको रूपमा वनको विशेष गरेर वन जडीबुटी र चाहिने अब राईहरूको कल्चरहरूको हिसाबले गर्दाखेरि चाहिने तिनटैलाई प्याकेजको रूपमा यो टुरिज्मसँगै गाँसेर उता टेम्के र सेलमे मूलडाँडा भन्छ। त्यस पछाडि चाहिने ठुलो जङ्गल छ अहिले पनि। यो जङ्गल चाहिँ हामीले चाहिने अहिलेसम्म त्यहाँ देख्न पाएको छौँ र पछिसम्म पनि देख्न पाइयोस्। र यो जङ्गलमा अध्ययन अनुसन्धान गर्ने, यहाँ चाहिँ जडीबुटीहरू कस्ता किसिमका छन्, यहाँ पुतलीहरू चराहरू कस्तो छ, यहाँ चाहिँ यसका किरा फटेङ्ग्राहरू जीवजन्तुहरू के के छन् भन्ने कुरो यो एकदम नेटिभ नौलो ठाउँ छ मेरो लागि चाहिँ। अहिलेसम्म मान्छे नै त्यहाँ पसेको छैन र यो प्रकृति सम्बन्धी अध्ययन गर्ने, वन विज्ञान सम्बन्धी जीवजन्तुसम्म अध्ययन गर्ने विद्यार्थीहरूको लागि, शोधार्थीहरूको लागि ठुलो चाहिने प्राकृतिक वासस्थानको चाहिने अवसर पनि हुँदाखेरि हामीले यसलाई पनि चाहिने अनुसन्धान र टुरिज्मको हिसाबले डेभलप गर्न सक्छौँ। प्रकृतिलाई उपयोग गर्ने कुरामा वाटर रिसोर्सको कुराहरू छ। म आफै वाटर रिसोर्सको विद्यार्थी पनि भएको हुनाले गर्दाखेरि टेम्के जलाधार क्षेत्र भएको हुनाले टेम्केकै वरिपरि यो 5वटा वडाहरू छ र त्यो सबै टेम्केमा परेको पानी र टेम्केमा भएको जङ्गल हाम्रो पिता पुर्खाले जोगाइदिएको हुनाले गर्दाखेरि त्यो जलाधार क्षेत्रमा बसेको छ र हामी भाग्यमानी छौँ। टेम्के एक उच्चो भएर चाहिँ हाम्रो छेउमा बसेको हुनाले हामी भाग्यमानी साकेला निवासी। दोस्रोको चाहिँ जलाधार क्षेत्रमा धनी, वरिपरि चाहिँ पानी खोलाहरू बग्छन्, त्यसैलाई चाहिँ उद्गम बिन्दु मानेर र यो पानीलाई पनि हामीले चाहिँ हाम्रो सिँचाइको लागि र मसिनो मसिनो चाहिँ नि हाइड्रो पावर, माइक्रो हाइड्रो पावरको लागि प्रयोग गर्न सक्छौँ हामी। र यो प्रविधि चाहिँ हामीले सिक्नै पर्छ। अब माइक्रो हाइड्रो बनाउनलाई पनि प्रविधिहरू नयाँ हो, सिक्नुपर्छ। र चाहिँ नि अर्को कुरो माइक्रो इरिगेसनको सम्बन्धमा छ, यो थोपा थोपा चाहिँ नि सिँचाइका कुराहरू र चाहिँ नि यसका उपयोगको कुराहरू यो पनि हामीले सिक्न जरुरी छ समृद्धिको लागि।
विकास निर्माणको पूर्वाधार तयार भइसकेको छ र यसलाई हामीले सदुपयोग गरेर पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ। र यो क्षेत्रमा हाम्रा रमणीय स्थलहरू सेलमे डाँडा, ट्याम्के डाँडा, महपारुङ, चखेवा भन्ज्याङ छन् र यिनीहरूलाई हामीले पर्यटक भित्र्याउने हिसाबले विकास गर्नु जरुरत छ र त्यही अनुसार कामहरू पनि भइराखेको छ। पूर्वाधारका हिसाबले निकै अगाडि बढिसकेको साकेला गाउँपालिकामा पर्यटकहरू भित्र्याउने हाम्रा नाकाहरू पनि सहज बनिसकेका छन्। थामखर्क विमानस्थलबाट हामीले सोलढुङ्गा, मूल डाँडा, पानधारे हुँदै पर्यटक भित्र्याउन सकिन्छ भने खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार नजिक रहेको खानी डाँडाबाट साप्सु खोला, मात्तिम, माने भन्ज्याङ हुँदै ट्याम्के डाँडामा हामीले पर्यटकहरू पुर्याउन सकिन्छ भने उता चखेवा भन्ज्याङबाट साकेला गाउँपालिकाको वार्ड नम्बर 3 बाँझे च्यान डाँडा हुँदै पनि हामीले ट्याम्के डाँडामा पर्यटकहरू भित्र्याउन सकिन्छ। धेरै रमणीय स्थलहरू छन् र यो गाउँपालिकाको भविष्य धेरै उज्जवल छ। पूर्व पश्चिम राजमार्ग पुष्पलाल मार्गले पनि यस गाउँपालिकालाई टच गरेको छ। यही गाउँपालिका वार्ड नम्बर 1 हुँदै उक्त राजमार्ग बनिसकेको छ, बन्दैछ।
साकेला गाउँपालिकालाई नै एउटा गाउँपालिकाको रूपमा हेर्ने हो भनेदेखि अब शैक्षिक हिसाबले सरदरमा खोटाङ जिल्लामा यो गाउँपालिका अगाडि हो र यो गाउँपालिकाभित्र पनि रतनछाको शैक्षिक स्टाटसलाई हेर्ने हो भनेदेखि निकै माथि नै हामीले देख्न पाउँछौँ, देख्न सक्छौँ। र जहाँसम्म अब यो गाउँपालिका भनेको खोटाङ जिल्लामा 10वटा पालिकाहरूमध्ये एकदमै युनिक खालको सानो यो सङ्घीय संरचनामा हुनुपर्ने गाउँपालिका चाहिँ यस्तो हो। अब के अरे प्रविधिहरूलाई चाहिँ विस्थापित गरेर नयाँ तरिकाबाट चाहिँ अब के अरे कृषिलाई प्रवर्धन गर्नु पर्यो, कृषि उद्योगहरू सञ्चालन गर्नु पर्यो र विशेष गरी यहाँको युवाहरूलाई यहीँ थाम्ने, यहीँ राख्ने, यहीँ काम दिने, यहीँ रोजगारी दिने एउटा योजनाहरू चलाउनु पर्यो, उद्योगहरू चलाउनु पर्यो, त्यस्तो खालको प्रोजेक्टहरू चलाउनु पर्यो। अनि यहाँको युवाहरूलाई जबसम्म यो गाउँमा थाम्न सकिँदैन, उनीहरूलाई काम दिन सकिँदैन, उनीहरूलाई रोजगारी दिन सकिँदैन, तबसम्म यहाँको आर्थिक स्थिति माथि उठ्न सक्दैन। र जुन यहाँको आर्थिक सामाजिक हिसाबले चाहिँ अथवा विशेष गरी त्यो आर्थिक हिसाबले कमजोर भएको कारणले गर्दाखेरि पलायनको स्थिति बहुत धेर छ यहाँ।
अब यो मपारुङको पहिला भन्नै पर्दाखेरि यो अलिकति थोरै हाम्रो चामलिङ राईहरूको भाषाबाट यस जोडिन्छ। किनभनेदेखि यो पहिला आजभन्दा लगभग 200 वर्ष अगाडि विष्णुवीर भन्ने हाम्रो बराजु मपा, हाम्रो भाषाबाट मपा, धामीलाई मपा भनिन्छ। अनि उहाँले सपनामा देखेर उहाँले यो देवीथानमा सुरुवात गर्नुभयो। सुरुवात गरेपछि उहाँले के भन्यो भने उहाँले चाहिँ उसले मपाले भोलि गएर मेरो पुस्ताहरूले यसलाई यो जति पनि वैशाखे पूर्णेको दिन पाठी परेवाले पूजा गरून् र त्यसमा पनि कन्याकेटा पनि भने पनि 8 वर्षदेखि मुनिकोले मात्र पूजा गर्ने। अनि त्यहाँदेखि उँभो भएपछि फेरि उसलाई फेरि अर्कोलाई पन्डा फेर्ने भनेर अनि यो जुन अहिले यहाँ हामी त्यो तलतिर एउटा धारा भनेर भन्यौँ, त्यो धारा खोलादेखि उता प्रसाद नलाने भने उहाँले रुङदाम भनेको के भनेदेखि उसले यसो गर है भनेर रुङदाम गरेको, मेरो रुङदाम गरिगएको हुनाले म पावा रुङदाम मुको भनेको धामीले एउटा भनिगएको यस्तो गर्नु भनेर एउटा के भन्छ एउटा भनिगएकोले गर्दाखेरि मपा रुङदाम भनेको थियो। त्यहीबाट नामाकरण भएर मपा रुङ भएर म अहिलेसम्म यसको नाम हामीले मपारुङ नै भनेर अहिले सबैले चिनिन्छ। त्यसले गर्दाखेरि यसको नाम चाहिँ मपारुङ हो। र यहाँ अब अहिलेसम्म जति पनि हामी यो पहिलाको जस्तो पनि उमा भन्दाखेरि 8 नम्बर वडा धिकुर्तुङले जहिले पनि यहाँनिर पहिला राजपूजा भन्छ, राजपूजा उठाएर ल्याएर पूजा गर्ने, अनि त्यसपछि मात्र यता अब यता 9 पर्यो 2 पर्यो होइन यतापट्टिको, अनि उहाँले पूजा गर्ने चलन छ। जस्तो पनि मझुवाको देवी थानमा लफेङ्गेहरूको पूजा नढाली अरूको पूजा ढाल्दैन, त्यस्तै पनि यहाँनिर पनि हाम्रो धिकुर्तुङ्गेहरूको पूजा नढाली अनि अरूले पूजा ढाल्दैन। त्यस कारणले यो हाम्रो बराजुले गरिगएको रुङदाम गरिगएको ठाउँले यो मपारुङ भए र त्यही उमा अहिलेसम्म हामीले पूजा गर्दै आइराखेका छौँ।
अनि सँगै अब यहाँनिर हाम्रो गाउँमा पनि के छ त भनेर खोज्दै जाँदाखेरि चाहिँ मैले विन्टर ग्रिन अथवा धसिङ्गारे, हामी चाहिँ यसलाई मछिनो भन्छौँ, यो यसको चाहिँ अवस्था चाहिँ राम्रै देखेँ मैले होइन, कच्चा पदार्थ राम्रै अवस्थामा देखिएको भएर। अब त्यो फेरि यो कच्चा पदार्थ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ सेउला हामीले काट्ने हो, यसको बिरुवा पनि खास पोथ्रा आकारको हुन्छ। अब यसबाट चाहिँ यो चाहिँ खेर गइरहेको थियो कि अहिलेसम्म, यसबाट चाहिँ न हामीले सोथर पत्करको लागि उपयोग गऱ्यौँ, न चाहिँ योबाट दाउरा, न काठपात, यसबाट चाहिँ केही चाहिँ उत्पादन भइरहेको अवस्था थिएन। यो चाहिँ खेर गइरहेको वस्तुलाई चाहिँ किन चाहिँ यसलाई सदुपयोग नगर्ने भनेर चाहिँ सुरुवात गरियो। र मार्केटको केसमा हेर्ने हो भने सुगन्धित तेल मध्येको चाहिँ अत्याधिक मात्रामा चाहिँ माग भएको तेल चाहिँ क्यामोमाइल ओइल भन्ने हुन्छ एउटा, त्योभन्दा दोस्रोमा चाहिँ तपाईँको यो धसिङ्गारेको ओइल पनि अत्याधिक मार्केटमा चाहिँ भनौँ न डिमान्ड छ।
मेरो नाम चाहिँ जङ्ग कुमार राई। यो धनेश्वरी गुफाको चाहिँ म अध्यक्ष भनौँ न, यस संरक्षण समितिको म अध्यक्ष हुँ। यो पहिला त तपाईँको अब ती गुफा धोद्रो जस्तो थियो, अनि पहिलाको बुढाहरूले चाहिँ यो नै नामाकरण गरेर धोद्रेश्वर भनेर चाहिँ नामाकरण गर्यो। पछि आएर अब धोद्रेश्वर भएन, यसलाई चाहिँ अब यसलाई धनेश्वरी बनाउनुपर्छ। धनेश्वरी महादेव यहाँनिर चाहिँ बास बसेको हुनाले धनेश्वरी महादेव गुफा भनेर चाहिँ अनि हामीले त्यसलाई नामाकरण गऱ्यौँ।
शिक्षाको कुरा गर्नुहुन्छ भने हाम्रो साकेला गाउँपालिकामा चाहिँ जम्मा जम्मी 28वटा विद्यालयहरू चाहिँ छन्, जसमध्ये मावि 5, प्रावि 16 र आबी 7 गरेर जम्मा जम्मी 28वटा विद्यालयहरू चाहिँ अहिले चालु हालतमा रहेको छ, अध्यापन हुन्छ। यी 28वटा विद्यालयहरूलाई शैक्षिक प्रशासन आदिलाई व्यवस्थित गर्नको निमित्त हामीसँग दुईवटा स्रोत केन्द्र रहेको छ। अब 1 र 2 वडा नम्बरमा एकजना पदम सरले हेर्नुहुन्छ भने 3, 4, 5 मा इन्द्र सरले हेर्नुहुन्छ। यसरी चाहिँ हाम्रो शैक्षिक शिक्षाको अवस्था यो छ। गत आर्थिक वर्षको भन्दा यस आर्थिक वर्ष को चाहिँ समग्र शैक्षिक औसतमा प्रगति 2% भन्ने रहेको छ। शिक्षाको अवस्था यस्तो रहेको छ भन्दाखेरि स्वास्थ्यको अवस्था पनि हाम्रो गाउँपालिकामा सबल रूपमा नै चाहिँ रहेको छ। 5वटा वडा रहेको हाम्रो साकेला गाउँपालिकामा तपाईँको चाहिँ 4वटा हेल्थ पोस्टहरू रहेका छन्, जसमा प्रत्येक हेल्थ पोस्टमा एचए, त्यसै गरी चाहिँ अहेब र चाहिँ अनमीको दरबन्दीहरू रहेको छ।
र यी सबै दरबन्दीहरूमा लगभग जनशक्तिको अवस्थामा पनि एकदमै फुलफिलमेन्ट नै चाहिँ रहेको छ। यसको अर्थ तपाईँको चाहिँ हामी स्वास्थ्यको हिसाबले पनि चाहिँ एकदमै जनताको निमित्त, सेवाको निमित्त तयारी अवस्थामा रहेको छ। यसै गरिकन तपाईँको विकासका कुराहरू गर्दाखेरि अब साकेला गाउँपालिकाको लगभग सबै वडाहरूमा ट्र्याक ओपन भएर तपाईँको सडकले चाहिँ किसिमको चाहिँ भनौँ न त्यो पहुँचको अवस्था छ। बजार व्यवस्थापनका कुराहरू, त्यसपछि लिएर फोहोर मैला व्यवस्थापनका कुराहरूमा तपाईँको चाहिँ यसै आर्थिक वर्षको बजेट मार्फत त्यसलाई चाहिँ बजेट विनियोजन भएको छ। भर्खरै मात्र तपाईँको बजार व्यवस्थापन गर्ने सन्दर्भमा उपभोक्ता समिति गठन भएको छ। फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा पनि उपभोक्ता समिति गठन भएको छ। यसरी चाहिँ विकासका क्रियाकलापहरूलाई अगाडि बढाउने भनेर चाहिँ साकेला गाउँपालिका, सिङ्गो साकेला गाउँपालिका चाहिँ एकदमै घनीभूत रूपमा अगाडि बढिरहेको अवस्था छ। हामीले साकेला गाउँपालिकाको बजेटले तपाईँको जनजाति सशक्तिकरण, दलित उत्थान, महिला विकास लगायतका कुराहरूमा पनि यथोचित तपाईँको चाहिँ बजेट विनियोजन भएर यस सम्बन्धीका क्रियाकलापहरू, यस सम्बन्धीका कार्यक्रमहरू, एक्सन प्लानहरू तयार भएर यो सम्बन्धीको कामहरू अगाडि बढिरहेको छ।
म यो साकेला गाउँपालिका अन्तर्गत वडा नम्बर 2 ए रतनछा। मेरो शुभ नाम चाहिँ कुलबहादुर राई हो। हाम्रो चामलिङ भाषाबाट चारी भनिन्छ, नेपालीबाट साकेला। त्यो साकेला जो धामी त्यो धामीले गर्न सक्दैन, उसले पनि त्यो सपनामा पाएको हुन्छ, पहिचान लिन सक्छ। यो दाना यहाँनिर छ, यस्तो मणि भनौँ न नेपालीबाट, यस्तो मणि छ, त्यो म निकाल्नु सक्छु, यो ठाउँमा छ भनेर उसले प्रष्ट रूपले चिन्ता बसेर गएर हातले कोट्याएर निकालेर उसले देखाउँछ। त्यो देख्न सकिन्छ प्रत्यक्ष रूपले। जस्तो मानौँ एउटा उदाहरणको लागि सानो कोरली पोथीको डिम्मा जत्रोदेखि लिएर लगभग अब त्यो कतै कतै ठाउँमा 1.5-2 किलोकोसम्म पाइन्छ त्यो।
स्थानीय सरकारको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरू यस गाउँपालिकाको पर्यटनको विकाससँगै आर्थिक समृद्धिका लागि द्रुततर गतिमा काम गरिरहेका छन्।
सरकारले वास्तवमा आफै नियम आफै कानुन बनाएर आफैले चाहिँ सबै कुरा चलाउनु पर्ने भएको हुनाले आफूले बनाएको नियममा आफूले बनाएको कानुनमा आफैसँग बाध्य बस्नुपर्ने हुनाले स्थानीय सरकारमा मैले ठुलो परिवर्तन पाएको छु। हामी साकेला गाउँपालिकाले वास्तवमा भन्नुपर्दाखेरि एउटा आस्थाको धरोहर भनेको ट्याम्के पाएको छौँ। ट्याम्के डाँडा, ट्याम्केले हाम्रो साकेला गाउँपालिकाको एउटा पहिचान दिएको छ र मलाई सबैभन्दा सुन्दरताको कुरा यही छ। र अन्य कुराहरू पनि छन् जसमा गीतले नै बोलेको छ। चखिया भन्ज्याङ वास्तवमा अत्यन्तै रमणीय ठाउँ छ र मेरो विचारमा लाग्छ सुन्दर पक्षहरू यी नै हुन्। सबैभन्दा मलाई आज खुसीको दिन लागेको छ। हिजो विगतमा मैले एउटा रेडियोमा सुन्ने गर्थेँ शान्तिराम राई, प्रत्यक्ष आज भेट भयो, उहाँसँग कुराकानी भयो, चिनजान भयो, मलाई सबैभन्दा खुसी यो लागेको छ।
यो राज्य पुनर्संरचना भइसके पछाडि चाहिँ यो गाउँपालिकामा धेरै पूर्वाधार विकासहरू भएको छ र त्यो विकासहरू निरन्तर रूपमा अहिले निर्माणाधीन अवस्थामा नै छ भन्नुपर्ला। स्वाभाविकले पनि हाम्रो यो साकेला गाउँपालिका अत्यन्तै सानो गाउँपालिका हो, तर सानो गाउँपालिका भए पनि यहाँनिर विभिन्न धार्मिक स्थल, धार्मिक हिसाबले र पर्यटकीय हिसाबले यहाँका खोला नाला स्रोत साधनको हिसाबले हरेक हिसाबबाट चाहिँ यहाँ सुन्दर छ र यो राम्रो छ। यहाँ धेरै चाहिँ विकासका चाहिँ पूर्वाधारहरू पनि तयार भइसकेको छ र पर्यटकीय हिसाबले पनि यो अत्यन्तै सम्भावना बोकेको चाहिँ गाउँपालिका भएको हिसाबले यो सुन्दर छ भन्न चाहन्छु।
साकेला गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको निम्ति चाहिँ हाम्रो विभिन्न योजनाहरू छन्। जस्तो पहिलो रूपमा हाम्रो भौतिक पूर्वाधारकै कुरा आउँछ र भौतिक पूर्वाधारमा हाम्रो सडक नै आउँछ र सडकहरू लगभग लगभग सबै वडातिर चाहिँ सडक सञ्जाल पुगिसकेको अवस्था छ र त्यसलाई स्तर उन्नति गर्नको लागि पनि पालिकाबाट बजेट विनियोजन भएको छ। त्यसै गरी प्रदेशबाट पनि र भौतिक पूर्वाधार सँगसँगै अब सामाजिक विकास पनि गरिएन भने चाहिँ सम्भावना हुँदैन। त्यसो भएको हुनाले हामीले सामाजिक विकासतर्फको कार्यक्रमहरू अगाडि बढाइएको छ। त्यसै गरी यो आर्थिक विकासको लागि चाहिँ हामीले यो कृषि पकेट क्षेत्रलाई नै प्राथमिकता दिएर जानुपर्छ भन्ने जुन हाम्रो योजनाहरू छन् र गाउँपालिकामा पनि हाम्रो कार्यपालिकामा छलफल भएर ती विषयवस्तुलाई समेटेर अगाडि बढेको छ र आगामी दिनहरूमा पनि सबै पक्ष, सबै सरकारवाला पक्षहरूको सुझाव सल्लाह लिएर चाहिँ समृद्ध साकेला गाउँपालिका बनाउनको निम्ति चाहिँ हामी अगाडि बढ्नेछौँ।
यस गाउँपालिका र यस वडालाई समुन्नत र नमुना गाउँ वडा बनाउने उद्देश्य साथ हामी चाहिँ अगाडि बढेका छौँ। त्यसमा विशेष आर्थिक स्रोत, यो खोटाङ जिल्लाकै सबैभन्दा सानो गाउँपालिका तर स्रोत र सम्पदाले भरिपूर्ण गाउँपालिका, केन्द्र सरकार तथा प्रदेश सरकारले यो गाउँपालिकामा आर्थिक रूपमा चाहिँ अलिक अनुदान कम दिएको भए पनि यसलाई समुन्नत बनाउने कुरामा राजनीतिक आग्रह पूर्वाग्रहलाई परित्याग गरेर सबैको एउटै भावना, यो दलीय स्वार्थभन्दा माथि उठेर सामाजिक भावनाको रूपमा काम गर्ने अनि यो वडालाई चाहिँ समुन्नत बनाउने कुरा यो बाहिरी चक्रपथको रूपमा यो वडाको सडक सञ्जाल निर्माण गर्ने अभियानमा छौँ हामी।
यस गाउँ साकेला गाउँपालिकाभित्र सुन्दर पक्ष भनेको अहिले हामी पञ्चायती कालमा विकासको मूल फुटाउनु पर्छ, फुटाउँ फुटाउँ भनेर नारा लगाउँथ्यौँ। यस्तै विकासका मूलहरू फुटेको चाहिँ राम्रो र सुन्दर पक्ष म भन्न चाहन्छु।
पहिलेको जस्तो अब विकास निर्माणमा लापरवाही भएको छैन, विकास सही तरिकाले हुँदैछ, त्यही चाहिँ खुसी लागेको छ र स्थानीय सरकार आउँदा परिवर्तन त्यही देखिएको छ।
विकास निर्माणको हिसाबले हेर्ने हो भने हाम्रो यस गाउँपालिकामा जब यो निकै लामो समय कालखण्ड पश्चात स्थानीय सरकार स्थानीय तहको रूपमा स्थापित भयो र हामी निर्वाचित भयौँ। अब विगतमा भन्दा निश्चय नै केही बजेटको भोलमहरू केन्द्रीय सरकारले हस्तान्तरण गर्ने वित्तीय अनुदानहरू, प्रदेश सरकारले हस्तान्तरण गर्ने वित्तीय अनुदानहरू मार्फत अब हाम्रो यहाँ आन्तरिक स्रोतको हामीले अहिले चाहिँ आधार हामी तयार त गर्दैछौँ आर्थिक विकासको दृष्टिले, तर अहिले हामी चाहिँ केन्द्र सरकार र प्रदेश सरकारमा निर्भर रहनुपर्ने अवस्था छ र त्यहाँबाट हुने सम्पूर्ण खाले वित्तीय हस्तान्तरणहरूको माध्यमबाट यहाँको नीतिगत निर्णय मार्फत, संस्थागत निर्णय मार्फत हामीले चाहिँ केही नीतिगत निर्णयहरू लिएका छौँ। त्यसैमा आधारित भएर यहाँको समग्र विकासले निकै नै उचाइ चाहिँ त्यो हाइट प्राप्त गरेको छ भन्ने लाग्छ। र खास गरेर चाहिँ मुख्य मुख्य यो कुन समयसम्ममा के के गरिसक्ने भन्ने खालको चाहिँ हामीले किसिमको नीतिगत पिरियोडिक प्लान जस्तो चाहिँ हामीले तयार गरेका छौँ र त्यो नीतिगत कुरालाई आधार मानेर फेरि हामीले चाहिँ अहिले पिरियोडिक प्लान अथवा आवधिक गुरु योजनामा हामी छिर्दैछौँ। हामीले टोटल त्यसको चाहिँ एउटा डिटेल त्यसमा एउटा प्रतिवेदन हामीले पर्यटकीय हिसाबले एउटा यो गाउँपालिकाको भूगोललाई आधार बनाएर कहाँ कहाँ के के सम्भावना सक्छ, सांस्कृतिक पर्यटन, कृषि पर्यटन, त्यस पछाडि चाहिँ भौगोलिक पर्यटन लगायतका कुराहरूलाई समेटेर हामीले चाहिँ डिटेल यहाँको चाहिँ एउटा प्रतिवेदन तयार गरेका छौँ। त्यो प्रतिवेदन अनुसार केही सम्भाव्यता त्यसमा चाहिँ हामीले जस्तो लङ सर्किट टुरिज्म एरिया र सर्ट सर्किट टुरिज्म एरिया भनेर चाहिँ त्यहाँ क्याटेगोरी गरेका छौँ। त्यो लङ सर्किट टुरिज्म एरिया भन्ने बित्तिकै यो खोटाङ जिल्ला मात्रै नभएर अन्य चाहिँ जो पर्यटकीय स्थलहरूसँग हामीले यो गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थलहरूलाई कसरी जोड्ने भन्ने एउटा विषय त्यहाँ हामीले चाहिँ समाविष्ट गरेका छौँ। त्यो सँगसँगै यो गाउँपालिकाभित्रै पनि सर्ट टुरिज्म सर्किट टुरिज्म एरियाको विकास कसरी गर्ने भन्ने कुरामा हामीले केही ठोस पहल कदमी लिन खोजेका छौँ। जस्तो कि यो धोद्रेश्वर गुफा, चखेवा भन्ज्याङ, टेम्के, सेलमे लगायतका ठाउँहरू छन्। त्यसमध्येमा मपारुङ भिर, त्यसमध्येमा हामीले अर्को चाहिँ तावा भन्ज्याङमा तावातालको कन्सेप्ट हामीले अगाडि बढाइराखेका छौँ र अहिले तुरुन्तै गर्न खोजिएको चाहिँ हामीले तावाताल हो। तावातालको चाहिँ धेरै सम्भाव्यता छ र त्यो सम्भाव्यता हामीले एक चरण त सामान्यतया अध्ययन गरी पनि सकेका छौँ। त्यसको चाहिँ केही त्यहाँ फिजिबिलिटी अझ डिटेलमा अध्ययन गरेर त्यसको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन मार्फत त्यसको चाहिँ चुनौती र अवसर के के हुनसक्छ अझै हामीले डिटेलमा त्यसको डिजाइन ड्रइङ गर्न लागिराखेका छौँ। यदि त्यो मलाई लाग्छ त्यो भौगोलिक हामीले बाहिरबाट हेर्दाखेरि भौगोलिक बनावटको आधारमा त्यो सम्भव छ भन्ने लाग्छ र त्यसमा हामीले चाहिँ तुरुन्तै त्यसमा चाहिँ आगामी आर्थिक वर्षमै त्यसलाई चाहिँ एक्सनमा जाने भन्ने किन गरिकन हामीले चाहिँ योजना अगाडि बढाइराखेका छौँ। अब शैक्षिक हिसाबले हेर्दाखेरि यहाँको गुणस्तर, शैक्षिक गुणस्तरलाई कसरी माथि लैजाने लगायतका कुराहरू चाहिँ अब ठोस ठोस रूपमा चाहिँ हामीले त्यहाँ पहल कदमी लिनुपर्छ भन्ने लाग्छ। जस्तो चाहिँ नीतिगत रूपमा चाहिँ बालमैत्री कक्षा सञ्चालन अथवा कक्षा व्यवस्थापन, त्यस पछाडि अर्को चाहिँ प्रविधि मैत्री शिक्षा कसरी बनाउने, त्यस पछाडि जीवनसँग मेल खाने खालको शिक्षालाई कसरी अवलम्बन गर्ने जस्ता कुराहरूलाई हामीले चाहिँ फलोअप गरिराखेका छौँ। र हामीले त्यो जस्तो यही गाउँपालिकाको 2 नम्बर वडा जो रतनछामा अहिले कृषि बाली विज्ञान 3 वर्षे अहिले त्यो चाहिँ सिटिभिटीबाट सम्बोधन प्राप्त पनि भइसकेको छ र त्यसलाई हामीले प्रमोट गर्छौँ। लगायत अन्य खाले चाहिँ बहुप्राविधिक खालका चाहिँ शिक्षालयहरू हामीले गर्छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ जनताको अहिले पनि सहज पहुँच पुग्न सकिरहेको छैन। एकजना कोही मान्छे आकस्मिक बिरामी भयो भने यो ठाउँमा हेलिकप्टर चार्टर गर्ने भन्दा अर्को विकल्प छैन। यदि सक्नेले हेलिकप्टर चार्टर गर्ला, तर नसक्नेले फेरि अनाकमा ज्यान गुमाउनु पर्ने स्थिति छ। यस कुरालाई पनि हामीले चाहिँ मध्यनजर गरेर केन्द्रीय सरकारसँग खास गरेर हामीले चाहिँ अब केन्द्रीय सरकार र प्रदेश सरकारसँग चाहिँ हामीले अनुरोध गर्ने हो र मलाई लाग्छ राज्य केन्द्रीय सरकारले पनि चाहिँ एउटा पोलिसी तयार गरेको छ। हरेक गाउँपालिकामा चाहिँ 15 देखि 25 शय्यासम्मको चाहिँ स्वास्थ्य हस्पिटल स्थापना गर्ने भन्ने चाहिँ उद्देश्य जुन लक्ष्य लिएको छ त्यसले निश्चय नै यो गाउँपालिकालाई पनि सम्बोधन गर्नेछ भन्ने विश्वास मैले लिएको छु र त्यसमा हाम्रो निरन्तर स्थानीय सरकारको तहबाट पहल कदमी हुनेछ। त्यहाँ चाहिँ सहकार्य हुनेछ केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग र यिनै नै हुन् हामीले लिएको लक्ष्यहरू अहिले तत्काल। र मुख्य कुरा अहिले चाहिँ फेरि यो टाइम भनेको हामी जब निर्वाचित भयौँ, निर्वाचित भइरहँदाखेरि एक त नयाँ संरचना, नयाँ संविधान, नयाँ कानुन, आफै हिँड्नुपर्ने बाटोहरू आफैले तयार गर्नुपर्ने भएकोले गर्दाखेरि केही कुराहरू अन्यलता, अकर्मण्यता जस्तो हुन स्वाभाविक हो। तर यो कुरा फेरि अब टरेर गएको छ र धेरैभन्दा धेरै कुरा चाहिँ अहिले कानुनी व्यवस्थापनदेखि लिएर चाहिँ अन्य खालको सबै खाले व्यवस्थापनहरू चाहिँ अहिले पहिलो चरणमा भएकोले हामीले नै गर्नुपर्ने हुँदाखेरि केही चाहिँ समय लाग्न सक्छ। यो कुरा फेरि आजको भोलि चाहिँ प्रतिफल खोजेर पनि हुनेवाला केही छैन।
सङ्घीय र प्रदेश सरकारका लागि जननिर्वाचित जनप्रतिनिधिहरू पनि यस गाउँपालिकाको पर्यटनको विकास र आर्थिक समृद्धिमा लागि परेका छन्।
टेम्के जस्तो एउटा चाहिँ हिमाल 6-7वटा चाहिँ अब हिमालमध्ये नेपालको चाहिँ उच्च के अरे सबैभन्दा नाम चलेको हिमालहरूमध्ये 5वटा हिमाल चाहिँ अब त्यहाँबाट देखिन्छ। र हामीले चाहिँ अब त्यो टेम्केमा चाहिँ अब एउटा किराँत भ्यू टावर पनि हामी निर्माण गर्नुको लागि त्यो सुरुवात गरिरहेको छौँ। त्यसको लागि प्रोसेसिङमा चाहिँ अब गइरहेको छ। त्यो सँगै सेल्मे भन्ने चाहिँ अब उतापट्टि असाध्यै चाहिँ अब त्यो टेम्के सेल्मे चाहिँ अब त्यो दिदीबहिनीको चाहिँ अब के अरे दिदीबहिनी हो भनेर चाहिँ अब हिजोको चाहिँ अब एउटा किंवदन्ती छ। त्यो सँगै त्यहाँका चाहिँ अब अन्य पर्यटकीय चाहिँ अब क्षेत्रमा त्यत्तिकै हामीले चाहिँ अब विकास गर्नेछौँ। त्यो कारणले पनि र त्यहाँ विशेष गरेर चाहिँ मैले अघि भने उत्पादनमा पनि नयाँ नयाँ ढङ्गले चाहिँ अब हामी उत्पादन गर्न खोजिरहेका छौँ। र त्यहाँका विशेष गरेर सांस्कृतिक हिसाबले हेर्ने, भाषिक हिसाबले हेर्ने, त्यहाँ भाषा सिक्न पनि त्यहाँ चामलिङ भाषा होइन बोलिन्छ। र त्यहाँ चाहिँ अब फागु नाच्ने किराँती राईहरू चाहिँ अब फागु नाच्ने सबैभन्दा पुरानो थलो साकेला भन्ने ठाउँ छ, साकेला छ। हाम्रो चाहिँ अब त्यो साकेला थान भएको हुनाले नै चाहिँ अब साकेला गाउँपालिका भएको हो। त्यो हिसाबले पनि त्यहाँ साकेला नाच सिक्न पनि विगतमा पनि आएका छन् र अझै पनि आउनेछन्। र यो चाहिँ अब अझ यसलाई हामीले चाहिँ अब विकास गर्न र प्रचार गर्न चाहन्छौँ। र अन्य हरेक चाहिँ अब संस्कृतिको हिसाबले पनि मैले अघि भने संस्कृतिको हिसाबले हाम्रो चाहिँ अब सानो चाहिँ अब बालबच्चादेखि बुढापाकासम्म सम्मान हेर्ने हाम्रा चाहिँ अब संस्कार छ। दिँदाखेरि चाहिँ अब नमस्कार गर्ने, लिँदाखेरि पनि नमस्कार गर्ने जो राईहरूको चाहिँ अब कल्चर छ। र लगायत चाहिँ अब भाषाको हिसाबले पनि त्यहाँ धेरै कुराहरू छन्। र हामीले चाहिँ अब त्यो जति पनि हाम्रा ठाउँहरू छ त्यसमा चाहिँ एउटा पर्यटकीय हिसाबले पनि सुन्दर बनाएर सबै मान्छेलाई चाहिँ आकर्षित गर्ने र हामीले चाहिँ अब निमन्त्रणा चाहिँ अब गर्ने र त्यहाँ आउनै पर्ने, जानै पर्ने साकेला गाउँपालिका दिक्तेल पुगेपछि वा उदयपुर पुगेपछि, भोजपुर पुगेपछि साकेला गाउँपालिका चाहिँ हेर्नै पर्ने उदाहरणीय चाहिँ अब हामी बनाउन चाहन्छौँ।
तपाईहरुले जसले पनि बाहिरबाट आउनेहरूले या नाम सुन्नेहरूले खोटाङ दिक्तेल भनेर पहिले चिनिन्थ्यो भने अहिले सङ्घीयतामा देश गइसकेपछि त्यसलाई चाहिँ सङ्घीयताको नामले साकेला गाउँपालिका भनेर चाहिँ भनिन्छ। साकेला गाउँपालिका प्रदेश नम्बर 1 मा पर्छ र त्यसको वरिपरि साँच्चै राम्रो एउटा दृश्य छ, रमणीय ठाउँहरू छ। त्यसको भागमा सबैभन्दा राम्रो ट्याम्के छ। अब ट्याम्केबाट हेर्दाखेरि म चाहिँ वरिपरि गुराँसहरू फुल्ने र विभिन्न किसिमको दृश्यहरू देखिने, त्यहाँबाट हेर्दाखेरि ट्याम्केबाट हेर्दाखेरि पूर्वपट्टि हेर्दाखेरि धनकुटासम्म देखिन्छ, भचुर देखिन्छ। त्यहाँ साथै त्यहाँबाट हेर्दाखेरि मयौँ देखि साप्सुधाप एउटा धर्मस्थल हो, साप्सुधापमा पनि त्यहाँ त्यसपछि यता दिक्तेल देखिन्छ, दिक्तेल यता हलेसीको डाँडाहरू देखिन्छ। चारैतिर राम्रो किसिमको दृश्यहरू हेर्न लायकको ठाउँ एउटा ट्याम्के डाँडा हो। र साकेलामा धेरै धार्मिक स्थलहरू पनि छन् साकेला गाउँपालिकामा। जस्तै अब त्यहाँ साप्सुधापमा पनि एउटा मेला लाग्छ। त्यहाँ बाला चतुर्दशी, रामनवमी, शिवरात्रि त्यहाँ ठुलो मेलाहरू लाग्छ। त्यसमा मेला भर्नेहरू शतबिउ पलबिउ छर्ने, आफ्नो मृतकको नामहरूमा शतबिउ पलबिउ छर्नेहरू जान्छन् साप्सुधापमा। ट्याम्के त्यस्तै हो, त्यो ट्याम्केमा पनि मेला लाग्छ, ठुलो मेला लाग्छ। बाला चतुर्दशी, रामनवमी, शिवरात्रि त्यहाँ भव्य मेलाहरू लाग्छन्। र त्यहाँ त्यो मेला भर्न मात्रै होइन, त्यहाँ एउटा दृश्य चारैतिरको अवलोकन गर्नका लागि त्यहाँ मान्छेहरू जान्छन्। त्यो ट्याम्केमा ट्याम्केलाई एकदम हेरौँ हेरौँ बनाउनका लागि चाहिँ त्यहाँ चाहिँ एउटा भी टावर स्थापना हुँदैछ। र त्यो भी टावरबाट चाहिँ त्यो माथि ट्याम्केको टापुमा, माथि ट्याम्केको शिखरमा छ, त्यहाँबाट हेर्दा काठमाडौँको धरहरासम्म देखिने एउटा रमणीय दृश्य छ। र त्यहाँ चाहिँ विभिन्न किसिमको लाली गुराँसहरू, चाँप चिमलहरू फुल्छन् र त्यो फुलिरहेको अवस्थामा त त्यहाँको दृश्य साँच्चै नै हेर्ने हो भने नयाँ दुलाई सिँगारेको जस्तो त्यो जङ्गलको त्यो ट्याम्केको दृश्यहरू देखिन्छ।
साकेला गाउँपालिका खोटाङको सदरमुकाम दिक्तेल नजिक रहेको र नजिकमा साप्सु खोला असाध्यै राम्रो सुन्दर खोला बगेको र पूर्वपट्टि टेम्के जस्ता महत्त्वपूर्ण एउटा डाँडाहरू काँडाले घेरिएको महत्त्वपूर्ण गाउँपालिका हो।
यसमा कृषिको हिसाबले यो असाध्यै राम्रो छ। नगदे बाली प्रशस्त मात्रामा यहाँ उत्पादन हुन्छ। धान खेती, मकै खेती, गहुँ खेती, आलु खेती पनि यो गाउँपालिकामा प्रशस्त मात्रामा हुने गर्छ। विशेषतः अलैँचीका लागि यो गाउँपालिका एकदमै ख्याति प्राप्त छ। सँगसँगै टेम्के, मपारुङ जस्ता महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरू छन् यहाँ। त्यसै गरी खिदिमामा असाध्यै महत्त्वपूर्ण सुन्दर दृश्यहरू हामी देख्न पाउँछौँ। अहिले पनि त्यो खिदिमामा हामी गएर हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ राम्रा राम्रा तालहरू, राम्रा राम्रा गल्छेडाहरू, खोल्सीहरू हामी देख्छौँ। त्यसै गरी च्यान डाँडामा चखेया भन्ज्याङ एकदमै राम्रो र सुन्दर ठाउँ छ। चखेयामा अहिले पनि भोजपुरबाट, खोटाङबाट, अरू थुप्रै ठाउँबाट पर्यटकहरू आउने गर्नुहुन्छ। त्यस्तै गरी मातिमको साकेला थान, माने भन्ज्याङ जस्ता ठाउँहरू पनि राम्रो ठाउँको रूपमा परिचित छन्। रतनछा त्यहाँको एकदमै परिचित ठाउँ हो, असाध्यै राम्रो छ। समग्रतामा सानो भए पनि यो गाउँपालिका खोटाङ जिल्लाको महत्त्वपूर्ण गाउँपालिका हो। पर्यटकीय दृष्टिकोणले, कृषिको दृष्टिकोणले र त्यहाँको जनशक्ति एउटा सक्षम र उच्च स्तरको जनशक्तिको उपलब्धताको दृष्टिकोणले पनि साकेला गाउँपालिका असाध्यै महत्त्वपूर्ण छ।
आउनुहोस्, यहाँहरूलाई सुन्दर साकेला गाउँपालिकामा हार्दिक स्वागत छ।
सेलमे टेम्के शिरमा बोकी पाउमा साप्सु बग्दछ। सेलमे टेम्के शिरमा बोकी पाउमा साप्सु बग्दछ।
अलैँची झन्डामा मातिममा धान झुल्दछ।
उधौली र उभौलीमा सिली नाच्न साकेला।
आउनु है डाँडा गाउँ माझ गाउँ रतन छ। आउनु है डाँडा गाउँ माझ गाउँ रतन छ।
साकेला गाउँपालिका। पर्यटनको मनोरम धोद्रेश्वर गुफा तावा भन्ज्याङ। पर्यटनको मनोरम धोद्रेश्वर गुफा तावा भन्ज्याङ।
गुराँससँगै फुल्छ साप्सु धापा मपारुङ।
सखेवा र माने भन्ज्याङ सुन्दर ठाउँ राम्रा।
समृद्ध गाउँ साकेलाका धरोहर हुन् हाम्रा। समृद्ध गाउँ साकेलाका धरोहर हुन् हाम्रा।
साकेला गाउँपालिका।
साझा लक्ष्य सुशासित समुन्नत हाम्रो गाउँ। साझा लक्ष्य सुशासित समुन्नत।